यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह र नमस्ते। तपाईलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। तपाईलाई थाहा छँदैछ, यस च्यानलमा जीवन गवाही, जसले चाहिँ येशू ख्रीष्टलाई चिन्नु भएको छ, उहाँहरूले कसरी चाहिँ आशिष पाउनुभयो र अरूलाई पनि कसरी चाहिँ तपाईँले विश्वास गर्न सक्नुहुन्छ भनेर जुन सन्देश दिइन्छ र तपाईँले धेरैजनाले लाइक, सब्सक्राइब र कमेन्ट्सहरू गर्नुभएको छ, कतिजनाले सेयर पनि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। र अझ पनि सेयर गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। यहाँलाई म हार्दिक अनुरोध गर्दछु। र बाइबल जो चाहिँ संसारमा यस्तो पुस्तक हो, जो चाहिँ सृष्टिकर्ता परमेश्वरले चाहिँ मानव जातिको निम्ति एउटा प्रेम पत्रको रूपमा चाहिँ दिनुभएको छ। र यो प्रेम पत्रमाथि विश्वास गरेर, यसलाई अध्ययन गरेर, विश्वास मात्र नगरिकन, यसलाई अध्ययन मात्र नगरिकन त्यही अनुरूप जीवन जिउनेहरूले आफ्नो जीवन सफल भएको पाएका छन्। के तपाईँ पनि तयार हुनुहुन्छ? तयार हुनुहुन्न भने तयार हुनुहोस्। तपाईँलाई कुनै जबरजस्ती छैन, तपाईँलाई कुनै करलाई छैन। तपाईँले एकचोटि बाइबल पढ्नुहोस्, त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। यदि बुझ्नु भएन भने परमेश्वरसँग माग्नुहोस्, भन्नुहोस् कि तपाईँले एकान्तमा गएर, हे परमेश्वर, मलाई यो बाइबलको कुराहरू बुझ्ने शक्ति दिनुहोस्। उहाँले नझर्किकन दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई बाइबलका प्रत्येक शब्दहरू अक्षरशः बुझाउने प्रयास गर्नुहुनेछ र तपाईँले बुझ्नुहुनेछ। यति भन्दै आजको लाइफ न्युजमा जीवन गवाही पनि यहाँहरूको सामु लिएर आएको छु। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। पास्टरजी, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
हजुरलाई पनि जय मसीह। मेरो नाम रामप्रसाद प्रजा।
हजुर।
मकवानपुर गाविस राक्सिराङ गाउँपालिका 5।
हजुरको चर्चको नाम?
लुइना चर्च भनिन्छ।
लुइना चर्च।
हजुर।
लुइनाको अर्थ के होला?
लुइनाको अर्थ गाउँको नाम हो लुइना।
ए।
त्यो लुइना गाउँकै नाममा चर्चको नाम राखेको।
हजुर। हजुरको चर्चमा कतिजना जति विश्वासीहरू आउनुहुन्छ?
अहिले त्यही हो, 50-60 जना जति छ।
50-60 जना हुनुहुन्छ। हजुर त्यसको मेन अगुवा हुनुहुन्छ त्यो चर्चको?
जस्तै जस्तै अब
अनि के छ हजुर, कति वर्ष अगाडिदेखि चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभएको?
मैले विश्वास गरेको धेरै वर्ष भयो।
ए, कति वर्ष, कुन सालमा?
म एउटा अब मेरो बाजे बज्यैले आजा पूजा गर्थ्यौँ।
हजुर। ए।
पञ्चायतकालभन्दा अगाडि नै मैले विश्वास गरेको, भनौँ 40 सालतिर।
40 सालमा।
40 सालमा। 40 सालमा मैले विश्वास गरेको। त्यो विश्वास गर्नुको कारण चाहिँ यस्तो भयो कि म आफै पनि बिरामी थिएँ। त्यो बिरामी हुँदा कति पनि झाँक्री लगायो, निको नहुने। म आफै बिरामी भएको कारणले जति झाँक्री लगायो निको नहुने, बाख्रा कुखुरा काट्यो निको नहुने।
ए, के बिरामी हुनुहुन्थ्यो नि?
म त्यति बेला टाउको दुख्ने, त्यत्तिकै सिकिस्त बिरामी हुने, जहिले पनि ज्वरो नछोड्ने, ज्यान सिकिस्त हुँदै जाने। अनि के के अब डाक्टर कहाँ जाँदाखेरि तपाईँको रोगै छैन भन्ने। अनि फेरि चाहिँ नि अब जिउ अब मै ओछ्यानमै पर्दै गयो, सिकिस्त हुँदै गयो। भनेपछि म एक महिना नाघे 30-35 दिन जति लागिसक्यो। म अरूले उठाउने समयको भयो।
त्यो 40 सालतिरकै कुरा हो?
40 सालतिरकै कुरा हो। अनि त्यति बेला त्यसपछि मैले विचार गरेँ कि मेरो गाउँमा एउटा माइसिराङ भन्ने ठाउँमा, अनि भविकिन भन्ने सुन्नुहुन्छ होला, सुन्नुभएको थियो होला, उहाँहरूबाटै अब येशू भन्नेले चाहिँ निको पार्छ अरे।
हजुर। हजुर। ए।
त्यसमा चाहिँ कुखुरा पनि पर्दैन, बाख्रा पर्दैन, झाँक्री जस्तो काम्नु पर्दैन, प्रार्थना गर्ने बित्तिकै निको हुन्छ भनेर अनि उहाँहरूले त्यो कुरा भन्यो। त्यसपछि उहाँहरू चाहिँ मेरो आफन्तै पर्छ, जस्तै मेरो मामाहरू पर्छन्।
ए।
उहाँहरू सम्पर्क गर्दाखेरि येशूले निको पार्नुहुन्छ, अब चाहिँ तपाईँले विश्वास गर्नुपर्छ भन्ने हाल्नुभयो। अब म त बाँच्नु चाहिन्छ, त्यसले गर्दाखेरि लौ त लौ भनेर नभन्ने आएर उहाँले हामीलाई प्रचार गर्यो अनि प्रार्थना गर्यो। नभन्ने म त्यो प्रार्थना गरेपछि एक दिनपछि, एक दुई दिनपछि म निको भएँ, उठ्दै आएँ, दिसा पिसा गर्न सकेँ।
हजुर।
त्यसपछि मैले त्यहाँदेखि मैले चाहिँ सुरु गर्न थालेँ।
तपाईँले त विश्वास गर्नुभयो र तपाईँ बिरामी हुनुहुन्थ्यो, निको हुनुभयो होइन, पक्कै पनि विश्वास गर्नुभयो। तपाईँको परिवारले पनि मान्नुभयो?
मेरो परिवार त त्यति बेला मेरो आफ्नै बुवा झाँक्री हो, मेरो बाजे पनि झाँक्री हो, मूर्ति लिएर नाच्नुहुन्थ्यो, बाख्रा लिएर नाच्नुहुन्थ्यो।
ए हजुर हजुर।
मेरो बुवा पनि त्यस्तै, बाजे पनि त्यस्तै थियो। म पनि त्यही कुरा सिक्दै थियो कि पहिले।
ए
अब झाँक्रीको छोरो त झाँक्री हुनै परिहाल्यो, त्यसले गर्दाखेरि अब आफै पनि सिक्नु पर्यो।
हुनु पर्यो।
त्यो सिक्ने क्रममै थियो म।
ए
त्यस्तो क्रम सिक्दा सिक्दै नै म त्यस्तो अचानक बिरामी भयो।
हजुर।
त्यहाँदेखि पो मैले विश्वास गरिसकेपछि अनि म निको भएँ। त्यसको बादमा 2-4 दिनपछि, एक हप्तापछि गर्दा गर्दा एक महिनापछि म पुरै तयार भयो। त्यसपछि अनि त्यो हाम्रो त्यो आफन्तले, पास्टरले भन्नुभयो कि
तपाईँको बुवा झाँक्री हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन मै निको पार्छु मेरो छोरालाई, तिमीहरूले क्रिस्चियनहरू नआऊ भन्नु त्यस्तो अथवा के भन्नु भएन? सरासरी उहाँले चाहिँ के गर्नुभयो?
म एउटै छोरो थियौँ, त्यसले गर्दाखेरि अब बुवालाई त अब जसरी पनि सकेसम्म उसको शक्ति भएन्जेल त गर्यो नि त।
हजुर।
बाख्रा काट्यो, कुखुरा काट्यो, ऋण भइसक्यो, अब खोरमा कुखुरै छैन, भएको बाख्रा पनि काटिसक्यो, जति कुरा पनि निको नहुने, अब मर्ने बेला भइसक्यो भने बुवा त रुँदैछन्।
ए हार खाइसक्नु भएको थियो बुवा।
त्यसले गर्दा जे होस् तिमी निको भयो भने जेसुकै होस् अब गर, नयाँ काम गर भन्न थाल्यो उसले। अब नयाँ काम गर छोरा भनेपछि म नभने म निको भएँ। एक महिनापछि मैले हिँड्न थालेँ। त्यसपछि मैले त्यो पास्टरसँग सम्पर्क गरेर मैले चर्च जान थालेँ।
ए
चर्च गइसकेपछि उहाँले मलाई धेरै कुरा सिकाउनु भयो।
तपाईँको बुवाले विश्वास गर्नुभयो कि भएन?
आउँदैछौँ। अनि त्यसपछि मैले पनि त्यो गीतहरू सिक्न थालेँ, विश्वास गर्न थालेँ। त्यसपछि म निको भएँ। निको भइसके पछाडि सङ्गति गर्नु थालेँ अनि बाइबल पढ्न थालेँ। त्यति बेला बाइबल थिएन, 40 सालको कुरो हो, बाइबल थिएन, जताततै नपाउने के बाइबल। त्यो पास्टरसँग सम्पर्क गरेर बल्ल बल्ल त्यो बाइबल मागेँ। माथिबाट माथि उहाँ को हुनुहुन्छ भन्ने किताब मलाई दियो, सानो पुस्तिका। त्यो पुस्तिका पढेँ मैले। त्यो पढ्दै पढ्दै त्यहाँदेखि मैले एक महिना 2 महिना पछाडि एकदमै प्रभुसँग म नजिक भएँ। मेरो प्रभु र मुक्तिदाता भनेर मैले प्रभुलाई ग्रहण गरेँ। अनि त्यति नै खेरदेखि प्रभुले मेरो जीवनमा धेरै आशिष दिनुभयो। त्यसपछि मैले फेरि सङ्घर्ष गर्नु पऱ्यो बुवासँग, घरको परिवारसँग।
ए
ले बुवा पनि झाँक्री, बाजे पनि झाँक्री। आमाले भन्नु थाले, त्यति बेला हाम्रो चेपाङ जाति छ नि, प्रजा पनि भनिन्छ, चेपाङ भने पनि चिनिन्छ। हाम्रो चाहिँ कोम्बी भन्छ कि, वर्षमा एकचोटि फालाक्छ कि।
ए ओहो।
अनि त्यति बेला त्यो फालाक्ने क्रममा अनि म चर्च गएर आएको थियो। त्यति बेला मैले खाना छ क्या आमा भनेको, तिमीले कहाँ गरेको छ खा भन्न थालिहाल्यो, रिसाउनु थालेँ। त्यसपछि मैले अब के भनेर भनेपछि अनि त्यति बेला कोम्बी फालाक्ने बेलुका समय थियो, बेलुका
त्यो कोम्नी फालाक्ने भनेको खास के हुन्छ त्यहाँ?
त्यो चाहिँ फालाक्ने हो क्या, वर्षमा एकचोटि फालाक्छ क्या, वर्षमा एकचोटि त्यो चाड जस्तै एउटा नेपालीले चाड मनाउँछन्, चाड जस्तै के दसैँ चाड मनाउँछन्, के के तिहार मनाउँछन्, त्यस्तै चेपाङहरू पनि त्यस्तो चाड मनाइन्छ कि।
भन्नाले के काम के हुन्छ त्यति बेला? चाड जस्तै, चाड नै। ए ए
त्यति बेला आमाले भन्थ्यो कि मलाई त्यो ढ्याङ्ग्रो लगेर तुरुन्तै पखालिहाल, भरे त फालाक्नुपर्छ बुवाहरू हजुरबाबाहरूले भन्नुभयो।
ए
मैले छुँदैन अब आमा, त्यो मैले छुँदैन, बरु मिल्काउनु सक्छु, त्यो मैले पखाल्दिनँ भने मैले। त्यसपछि सङ्घर्ष गर्दै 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 अनि एक वर्ष पछाडि मेरो बाले पनि आमाले पनि विश्वास गर्न थाले,
ए उहाँले विश्वास गर्नु।
विश्वास गर्न थाले। किनभने अब जति झाँक्रे भए पनि हामी उसँग अनि धोक्दैनौँ, बुवासँग पनि धोक्दैनौँ, हजुरबासँग धोक्दैनौँ। अब मूर्ति उडाउने मान्छे, नाच्ने मान्छेहरू थियो, तर म नातिले उहाँहरूसँग जिउ भन्दैन कि, जो पाए प्रभुले पाए, प्रभुले सबै कुरा मलाई हामीलाई छुटकारा दियो भनेर मैले चाहिँ निर्णय गरेर प्रभुसँग गइसकेको मान्छे म अब फर्किँदैन भनेर भन्न थालेपछि एक वर्ष पछाडि मेरो बुवाले पनि बप्तिस्मा लिन थाले, आमाले पनि बप्तिस्मा लिन थाले। त्यसपछि सबै परिवार विश्वासमा आए। अनि
भन्नुहोस्
त्यस पछाडि 39 साल 41 सालतिर फेरि हामीलाई परीक्षा आउन थाले।
कस्तो?
पञ्चायत साल कालको कुरा हो त्यो। 46 सालमा आन्दोलन आयो, के अरे बौद्धल आए। त्यति बेला बाहिर निस्कनु पनि नहुने, यसु भनेपछि थोकिहाल्ने, अनि यसु मानेको विदेशी धर्म ल्यायो भनेर, दलाल खायो भनेर, अनि त्यस्तो त्यस्तो भयो।
ए
अनि त्यसपछि अनि त्यो सबै परिवारले विश्वास गर्यो। गरिसकेपछि त्यो धेरै परीक्षा भयो, गाउँबाट भयो, समाजबाट भयो, परिवारबाट त लडिसक्यो, अब गाउँबाट सुरु गर्नु थाल्यो। त्यसपछि त्यो त्यति नै बेला एउटा यो चाड मनाउँछ नि, दसैँ चाड, त्यति बेला चाहिँ त्यो समाजका दाजुभाइहरूले लाठालत्ती लिएर आए पिट्न भनेर, कुट्न भनेर।
हजुर, तपाईँलाई
हामीलाई, हामी दुई चारजना थियौँ, अरू पनि गाउँको साथीहरू थियो क्या।
परिवारमा?
त्यसपछि हामी भाग्नु पर्यो।
ए
अनि हामीले त्यो दसैँ चाड आयो भनेर बच्चा बच्चीले खाना दिनुपर्छ भनेर जुटाएको खाना पनि भाताभुङ गरेर फालिदियो। झाँटो साँटो गाउँतिर झाँटो हुन्छ नि पिनेको, झाँटो मिल्काइदियो, ढिकी मिल्काइदियो। अनि छानाको घर हुन्छन्, छानाको त्यो घर, अनि त्यो
त्यो गाउँलेहरू सबै तपाईँका आफन्तहरू पनि थियो होला नि त्यहाँ?
आफन्तहरू पनि थियो। आफन्तहरू त्यति विश्वास गरेको थिएन, हामी 2-3 घर मात्रै थियो कि। अब उनीहरू बहुमत थियो, 30-40 घर, 40, 50, 60, 100 घर जति थियो। उनीहरू सबै एक भएर हामीले विरोध गर्न थाले। अनि हामीले प्रार्थना गर्थ्यौँ त्यति बेला। त्यति बेला हामीले ओढारमा सुत्नु पर्यो।
ए
7 दिनसम्म ओढारमा सुते, जङ्गलमा सुते, घर आउनै नदिएको।
हो।
अनि देख्ने बित्तिकै पिटिहाल्ने, देख्ने बित्तिकै लत्तीले हानिहाल्ने, त्यस्तो अवस्था थियो कि त्यो पञ्चायतकालमा। अनि 40 सालदेखि यता 45 सालसम्म त्यस्तो भयो, सङ्घर्ष भयो, धेरै सङ्घर्ष गऱ्यो हामीले। कति हाम्रो अग्रसर विश्वासी दाजुहरूलाई, जस्तै मैले अघि भने भविकन दाजुहरूलाई लगेर काठमा झुन्डाइदियो, यसुलाई जसले झुन्ड्याउँछ भनेर पिटियो, कोर्राले सप्कायो, चौकीमा लग्यो, अड्डा अदालतमा लग्यो।
ए त्यति बेला कुनै विश्वासीको मृत्यु भयो कि भएन त्यस्तो सतावटमा?
त्यति बेला विश्वासीको मृत्यु चाहिँ भएन, मृत्यु चाहिँ भएन।
मृत्यु भएन, तर शारीरिक र मानसिक चोटहरू, भौतिक क्षतिहरू चाहिँ धेरै गरे।
मानसिक चोट त धेरै गयो, धेरै गयो। अनि यसरी धेरै दुःख भएको, प्रभुको निम्ति हामी दुःख भोग्यौँ है। त्यसले गर्दाखेरि त्यति बेलाको दुःख सम्झ्यो भनेदेखि साह्रै सङ्कट, यस्तो दुःख त नेपालमा प्रायः जस्तो कतै पनि देखिएन होला जस्तो लाग्यो मलाई। घर घरायसी समाजको अलिअलि दुःख कष्ट हुन्छ है। त्यति बेला त हाम्रो अब भनौँ भने वर्ष बित्ने सम्म नै हामीलाई त्यसरी गर्थ्यो कि अन्य जातिहरूले त्यस्तो गर्थ्यो। धेरै सङ्घर्ष गरेको हामीले। त्यो मकवानपुरको राक्सीराङ गाउँपालिकामा चाहिँ धेरै सङ्घर्ष गरेको हामीले। त्यसपछि जब 45 सालसम्म हामीले त्यसरी सङ्कट खुवाएर खायो, सतावट गर्यो हामीलाई। 46 सालमा चाहिँ यो बहुदलको घोषणा गर्यो सरकारले, बहुदल आयो नि 46 सालमा, अनि पञ्चायत चाहिँ गयो।
ए हजुर।
अनि 46 सालदेखि बल्ल क्रिस्चियनहरूलाई अलिकति सास फेर्ने मौका पायो।
ए
अनि त्यस पछाडि हामीले कम्मर कसेर प्रचार गऱ्यौँ, ठाउँ ठाउँमा गएर हामीले निको पार्यो, चङ्गाइ गऱ्यो कि मान्छेहरूलाई। येशूको नाममा चङ्गाइ हुने बित्तिकै, हामी जाने बित्तिकै निको हुने।
ए
प्रभुको काम त अचम्मको छ है, मानिसले देख्नु सक्दैन, मानिसले बुझ्नु सक्दैन। अहिले नबुझेको नदेखेको नबुझेको कारणले, प्रभुको भित्री कुरा नबुझेको कारणले मानिसले विरोध गरिरहन्छ अहिले है। त्यसले गर्दा त्यति बेला चाहिँ हामीले 46 साल र 46, 47, 48, 49, 50 सालभित्रमा, 48 सालभित्रमा हामीले 20वटा ठाउँमा झुन्डा स्थापना गऱ्यौँ। 20वटा ठाउँमा झुन्डा स्थापना गऱ्यौँ। अनि ती झुन्डाहरूदेखि अहिले जोस झुन्डा गर्दै गर्दै हाम्रो राक्सीराङमा
अचेल कस्तो छ? शान्तिपूर्ण छ तपाईँको वरिपरि?
अहिले पहिलेको भन्दा त धेरै धेरै शान्ति छन्। किनकि जस्तै 3 भागमा लगभग 2 भाग जतिले नै विश्वास गर्न थाल्यो, विश्वास त गरे, सङ्ख्या पनि बढ्न थाल्यो र त्यो बसिरहेकोहरूले पनि त्यति विरोध गर्नु सक्दैन, किनकि हाम्रो जीवन हेर्दाखेरि उहाँहरूलाई अचम्म लाग्यो।
ए अहिले सङ्ख्या पनि बढ्यो होइन? अरू आरोप के छ भने चेपाङ समुदायलाई चाहिँ धेरै गरिब भएको कारणले चाहिँ इसाई बनाएका हुन् भन्छन् नि, साँचो कुरा हो?
यो गरिब भएर इसाई भएको होइन। चेपाङ जातिमा अहिले मैले भन्यो नि अघि, चेपाङ जातिमा झाँक्री हुन्छ के, झाँक्री लामा भन्छन्, तामाङको लामा भन्छन्।
ए त्यो झाँक्रीको काम भनेको फुफा गरेर रोग सन्चो गर्ने मात्रै हो कि अथवा के उसले के सल्लाहहरू दिने?
झाँक्रीको काम गर्ने हुन त रोग पनि गर्थ्यो हो गर्नु त, र पनि अब चाहेको भन्दा बढी बढी गर्थ्यो पनि होला है।
ए
अब गरिबले त बिरामी हुने बित्तिकै त्यो कुखुरा काट्नु पर्यो, बा त्यो दोखान लाग्यो भनेर
ए बिरामी हुने, कुनै पनि बिरामी भएर झाँक्री कहाँ जाने बित्तिकै कुखुरा चढाइहाल्नु पर्ने?
यस नारी सामान ल तिमीलाई यस्तो किसिमको भूत लागेको छ, अब यसको लागि दोकान फुकाल्नुपर्छ, कुखुरा ल्याउनु पर्यो, बाख्रा ल्याउनु पर्यो भन्नु थाल्यो। त्यसपछि गरिबले कहाँ ल्याउन सक्छ कुखुरा बाख्रा? अर्को कुरो, सबै झाँक्री हुँदैन, झाँक्री हुने नै एक दुईजना हो, एउटा दुईटा फत्तफुत्त हो, सबै त हुँदैन नि।
एउटा गाउँमा।
त्यसले गर्दा बिरामी हुँदाखेरि त्यो एउटै झाँक्रीले सबैलाई निको पार्नुपर्ने, निको पार्नु सक्दैन उसले। त्यसले गर्दा सबैलाई गएर प्रार्थना गर्दा येशूले निको पार्ने। फेरि प्रभुमा आइसकेपछि त्यो पास्टरले मात्रै प्रार्थना गर्ने होइन नि त, विश्वासी सबैले प्रार्थना गर्ने, सबैले मेरो प्रभु र मुक्तिदाता पनि अँगाल्ने, प्रभुले सबैलाई क्षमा दिने। त्यसले गर्दाखेरि चेपाङ जातिहरू सोझो जाति पनि हो र सोझो जातसँग बाइबलमा लेखेको छन्, सोझो साझाको हृदयमा परमप्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू निको भए। त्यस कारणले हाम्रो चेपाङ जातिहरूले अलिकति बढी विश्वास गरेको कारण पनि यही हो। अर्को कुरो, गरिबभन्दा गरिब थिएँ है, बोल्न जान्ने पनि थिएन, अहिले पनि पढाइ त्यति थिएन पहिले पहिलेको, अहिले त पढेको छ। मेरो लेभलको मान्छेहरू कहिले पनि पढेको थिएन, शिक्षित छैन।
शिक्षित छैन।
जब प्रभुलाई पाइसकेपछि त्यो सोच्दै नसोच्ने, शङ्का नलाग्ने व्यक्ति गएर मञ्चमा गएर बोल्न सके। यो चाहिँ परमेश्वर दिनुभएको ज्ञान हो, बुद्धि हो। कमाइ खानलाई, गरी खानलाई, एक आपसमा आदर गर्नलाई, सम्मान गर्नलाई परमेश्वरले बाइबलबाट ज्ञान बुद्धि दिए। त्यही ज्ञानको पालना गरे अनि चेपाङहरू अहिले अघि बढ्दै गए। अनि मानिसले भन्छ कि चेपाङहरूलाई के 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 भन्छ, के के भन्नेले भन्छ कि, तर चेपाङहरू बढेको कारणले, अगाडि बढेको कारणले प्रभुलाई थाहा छ। हेर्नुहोस्, त्यही कारण हो।
अब तपाईँको जुन चर्च छ नि, जुन भेग छ नि, त्यहाँ सबै चेपाङ त छैनन् होला, अरू अरू जाति पनि हुनुहुन्छ होला त्यहाँ।
अरू जाति पनि छ, तामाङ छन्, चेपाङ छन्,
उहाँहरूले पनि प्रभुलाई विश्वास गर्नुभएको छ?
उहाँहरूले प्रायः जस्तो गरिसकेको छ, गरेको छ, नगर्नेले विरोध गर्दैन, अब विरोध चाहिँ गर्दैन।
ए, एक त सङ्ख्या पनि इसाईहरूको बढ्यो, त्यही माथि तपाईँहरूको व्यवहार पनि।
बढ्यो, व्यवहार पनि परिवर्तन हुँदै आयो। उनीहरूको भन्दा ज्ञान र बुद्धि अलिकति अब तल्लो मान्छेको माथि गइसकेपछि त उनीहरूले पनि केही चकित पऱ्यो होला, त्यसले गर्दा पनि अहिले त्यति विरोध गर्दैन।
तपाईँलाई एउटा अगुवा भएको नाताले अब भविष्यमा क्रिस्चियनहरू चाहिँ यही प्रकारले अझ बढ्छन् कि घट्छन् कि अथवा ठिकै हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
अब यही तरिका
किनभने अब मानौँ, मैले किन सोधेको भन्दाखेरि केही वर्ष अगाडि चेपाङ मात्र होइन, धेरै जातिहरू पीडित, कथित दलित जातिहरू होइन, कति यस्ता मतवाली जातिहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आर्थिक अवस्था कमजोर, शिक्षाको कमीको कारणले चाहिँ उहाँहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नतिर अग्रसर भए। किन भन्दाखेरि उनीहरूको व्यवहारहरू राम्रो देखे, त्यहाँ चाहिँ एकअर्कामा मेलमिलापका कुराहरू, रोग बिमारहरू प्रार्थना गर्दाखेरि निको भएका कुराहरू देखे। तर अब त धेरै ठाउँमा शिक्षित भएका छन् मानिसहरूले, बाइबललाई भन्दा आफूलाई बढी चाहिँ जान्ने बुझ्ने ज्ञानी ठान्छन् होइन। त्यसमा बढ्ला तर अब सङ्ख्या घट्ला कि बढ्ला कि अथवा यताउता रहला, के भन्नुहुन्छ हजुर?
ख्रिस्टमा अब यो मानिसले भन्दा हुँदैन, परमेश्वरको योजना हो।
हजुर।
गर्दै जाँदाखेरि र उहाँको आज्ञा पालन गर्दै जाँदाखेरि उहाँको आफ्नो राज्य आफैले विस्तार गर्नुहुन्छ। हामीलाई केही चिन्ता गर्नु पर्दैन। हामी प्रार्थना गर्ने हो, उहाँसँग रहने हो। ममा रहो, म तिमीहरूमा रहनेछु, येशूले भन्नुभएको छ। यसकारण उहाँसँग रहनुको कारण नै केही न केही त बढ्ला कि, त्यही तरिकाले उहाँले यसरी भन्नुभएको छ।
भनेपछि हामीमा पनि भर पर्यो, यदि हामी जति उहाँमा नजिक रहन्छौँ त्यति चाहिँ हामीले फल फलाउन सक्छौँ।
फल फलाउन सक्छौँ,
हामी आफै नै टाढा रहौँ, बाइबल पढेनौँ, सङ्गति गएनौँ र प्रभुमा चाहिँ विश्वास पर्नुभन्दा आफैमाथि भर पऱ्यौँ भने चाहिँ हाम्रो सङ्ख्या पनि घट्ने भयो, फल फलेन त्यो।
गर्ने भयो, फल फल्दै फलेन फलेन, त्यही हो, त्यही हो।
ल, अनि नेपाल सरकारले अहिले चाहिँ सुसमाचार प्रचार गर्न बन्देज लगाएको छ, तपाईँलाई थाहा छ होला, कतिपय ठाउँमा चाहिँ कारबाही पनि गरेको छ।
हजुर हजुर हजुर।
के छ, तपाईँहरू डराउनु भएको छ सुसमाचार प्रचार गर्नु हुँदैन भनेर? अब चाहिँ होइन, मण्डलीभित्र केवल ताली बजाएर हालेलुया मात्रै भन्दै बस्ने हो भन्नुहुन्छ कि अथवा के टिचिङ दिनुहुन्छ तपाईँले चर्चमा?
यो नेपाल सरकारले यो भन्दाखेरि यो मलाई अलिकति यो बन्देज लगाउँदाखेरि मलाई त्यति उ लाग्दैन, चित्त बुझिनँ।
चित्त बुझेन।
मतलब यसमा अब नेपाल सरकारलाई पनि चलाउने परमेश्वर त हो नि, होइन? जीवित परमेश्वरकोले त चलाउँछ नि। अनि के अरे हितोपदेशको पुस्तकमा लेखेको छन्, परमेश्वरले नै बनाउनुहुन्छ कानुन, परमेश्वरको ज्ञानद्वारा नै मानिसहरूले नियम कानुनहरू बनाउँछ। उसलाई थाहा नपाएर मात्र हो सरकारलाई, थाहा होला तर गर्न नगरेको मात्रै होला। त्यस कारणले उसलाई चलाउने परमेश्वर नै हो, परमप्रभु नै हो। परमप्रभुले सबैलाई पक्षपात गर्नुहुन्न।
एकै समान सबैलाई प्रेम गर्नुहुन्छ। त्यसले गर्दा उसले बनाएको नियम र कानुन हामीलाई त्यति प्रब्लम छैन, किनकि यो चाहिँ प्रभुको इच्छा हो। भोलि उसले रोक्दा पनि रोक्दैन। ऊ पनि नाकको प्वालमा सास हुने मान्छे हो, हामी पनि नाकको प्वालमा सास हुने मान्छे हो। उसैको कला हो, हामी परमेश्वरकै कला हो। अब परमेश्वरको छत्र छायामुनि बसेर त्यौँ त्यौँ कराएको मात्र हुन्, यो केही जसो लाग्दैन मलाई। किनकि जीवित प्रभुलाई जसले पुकार्छन् र उसको राज्य ऊ आफैले विस्तार गर्छ। उसले सुसमाचार रोक्नुपर्छ है भन्दा हामी चुप लागेर बसौँला है, हामी सुन्ने जति बुझ्ने जति चुप लागेर बसौँला, आफ्नो काम त आफैले विस्तार गर्नुहुन्छ प्रभुले नै। यो सरकारले मानव जातिलाई दिने एउटा आह्वान अथवा मानव जातिलाई दिने एउटा के अरे के भन्छ, एउटा हामीले दिन्छ नि उनीहरूले त्यो के शब्द दिएको मात्र हो। तर परमेश्वरले उसले त्यो कुरा गर्यो भन्दैमा परमेश्वरको राज्य विस्तार हुँदैन, ऊ आफ्नो राज्य उपाय विस्तार हुन्छ। हामीमा चाहिँ त्यस्तो किसिमको, ममा चाहिँ त्यस्तो ऊ छ कि एउटा उत्सुकता छ क्या।
क्रिस्चियनहरूको चाहिँ एउटा ठुलो विश्वास चाहिँ के छ भने कि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। तपाईँले के उदाहरण देख्नुहुन्छ कि परमेश्वर चाहिँ साँच्चैको सर्वशक्तिमान हुनुहुन्छ भनेर तपाईँले चाहिँ के उदाहरण देख्नुहुन्छ र के बताउन सक्नुहुन्छ लाइफ न्युज च्यानलमा?
मैले अब त्यही हो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर
एउटा ठोस उदाहरण के दिन सक्नुहुन्छ?
अब ठोस उदाहरण चाहिँ हो, ठिक छ, परमेश्वर सर्वशक्तिमान नै हुनुहुन्छ। किनकि हामी, मैले अघि भने नि, अघि हामी चुप लागेर बस्छौँ भने तर परमेश्वरको शक्ति र उसको योजना कहिले पनि चुप लाग्नुहुन्न। त्यसकारण उसको योजनालाई चाहिँ परमेश्वरको आफ्नो योजना आफैले नै तयार पार्नुहुन्छ। यस कारणले जस्तै हामीले जुन च्यानलमा हामी बोल्दैछौँ, अब यी शब्दहरू सुनेर अब कोही पनि निराश नहोस् है। परमेश्वरको वचन सबले सुन्नु सकोस्। उद्धार र मुक्ति संसार दुनियाँको लागि येशू प्रभु आउनुभएको हो, व्यक्तिको लागि होइन। यो पृथ्वीमै उद्धार र मुक्ति दिन भनेर येशू प्रभु आउनुभएको हो। र चिन्न र जान्न मात्रै फरक छन्। त्यस कारणले येशूलाई चिन्नुहोस्, हामी जस्तो मुक्ति र उद्धार पाओस्।
भनेपछि उहाँको शक्तिलाई चाहिँ हामीले यसरी मुखले बयान गर्नुभन्दा पनि व्यक्तिगत रूपमा चिनेर अनुभव गर्ने कुरा हो भन्नुहुन्छ।
हजुर हजुर, उसको शक्ति चाहिँ अब त्यही हो, मैले भनिहालेँ। अब के भन्नु,
डाक्टरले पनि निको पार्न नसक्ने, कुनै लामा झाँक्रीले पनि निको पार्न नसक्ने रोगहरू निको पार्न सक्ने प्रभु येशू चाहिँ हुनुहुन्छ, त्यो भन्न खोज्नु भएको।
हुनुहुन्छ। हो, हजुर हजुर। अब डाक्टरले कतिपय अस्पतालमा माया मारेर पठाएको हुन्छ है। अब भर्खर हाम्रो पोहोर बित्नुभयो हजुरबा, तपाईँको 8 दिनमै मर्छ भनेको, प्यारालाइस भएको मान्छे 8 दिनमै मर्छ भनेर, यो भरतपुरको अस्पताल डाक्टर।
कुन हस्पिटलको डाक्टरले? ए,
अनि त्यो बाजे त 8 वर्ष बाँच्यो,
8 दिनमा बित्छ भने
बित्छ भनेको 8 वर्ष बाँच्यो।
8 वर्षमा।
यो त अब डाक्टरले सोच्यो कि, र त्यो सुन्नेले पनि सोच्यो कि मैले भनेको र मेरो अनुमानमा यस्तो छ भनेर डाक्टरले सोच्यो होला है। तर अरूले पनि डाक्टरले भनिहाल्यो अब मर्छ भनेर सोच्यो। तर सायद मेरो विचारमा त्यो कुरा हेर्दाखेरि डाक्टरको ओठमा प्रभु हुनुहुन्थ्यो होला। 8 दिन भनेको 8 वर्ष पो बाँच्यो त नि, 8 वर्षसम्म त संसार हेर्नु पायो नि भनेपछि प्रभुको योजना यस्तै हो।
अब अन्त्यमा, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
हाम्रो लाइफ न्युज टेलिभिजन यो भिडियो युट्युब च्यानल हेर्दै गर्नुभएका धेरै दर्शकहरू हुनुहुन्छ। अहिले चाहिँ नेपालमा यसरी खुट्टाले हिँडेर ट्र्याक्सहरू बोकेर दिएर चाहिँ सुसमाचार प्रचार गर्ने एक त समय छैन विश्वासीहरूसँग, किनभने सबै व्यस्त हुनुहुन्छ, मण्डली पनि ठुला ठुला छन्। तर यो च्यानल मार्फत चाहिँ हामीले धेरै दर्शकहरूलाई चाहिँ हामीले एकै दिनमा हजारौँ दर्शकवृन्दहरूलाई पनि हामीले चाहिँ जसले प्रभु येशूलाई चिन्नु भएको छ उहाँहरूलाई पनि हामीले सन्देश दिन सक्छौँ। त्यस हेतुले हजुरले यो च्यानल मार्फत एउटा अगुवा भएको नाताले, क्रिस्चियन अगुवा भएको नाताले सुसमाचारको मूल्य मुख्य कुरो चाहिँ के बताउन चाहनुहुन्छ?
सुसमाचारको मुख्य कुरो चाहिँ अब त्यही हो, पहिले चाहिँ सुन्नै परिहाल्यो होइन, नसुनेसम्म त कहाँ बुझ्छ र। त्यस कारणले अब जुन च्यानल सुनिरहनु भएको दर्शकहरूले चाहिँ अझै सुन्नुहोस्, प्रभु येशू ख्रीष्टको वचन सुन्नुहोस् र च्यानलबाट पनि देखोस् र प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकारोस्।
चाहन्छु म।
हुन्छ पास्टरजी, यहाँले लाइफ न्युज च्यानललाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो लाइफ न्युज च्यानललाई अझले निरन्तर हेरिदिनु भएको छ र सब्सक्राइब पनि गरिदिनु भएको छ। जतिजनाले गर्नुभएको छैन यहाँले पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै यस्तै जीवन गवाईहरू जसले चाहिँ जीवन परिवर्तन भएको छ र आगामी दिनहरूमा हुने पनि छन्, निश्चय नै हुनेछन्। र परमेश्वरको शक्ति अपरम्पार छ। उहाँको शक्तिलाई, उहाँको कामलाई कसैले छेकेर छेकिँदैन, कसैले रोकेर रोकिँदैन। उहाँको इच्छा जहाँ जसरी विश्वासीहरू बढाउन चाहनुहुन्छ, जसरी काम गर्न चाहनुहुन्छ, उहाँले निश्चय नै गर्नु नै हुन्छ। यति भन्दै आजको लाइफ न्युज च्यानलको जीवन गवाई यति नै समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियो पनि यस्तै गरी जीवन गवाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।